नागार्जुनले आदेश दियो, दुर्गा दाईले मेरो समर्थन छ रविजी, हामी मिलेर अगाडि बढौँ, हामी भाइ भाइ हो। यी अपराधीलाई ठिक लाउन तपाईँ म नमिली हुन्न। निकिता भाउजूले पनि स्मरण गर्नु होला, अन्तर्राष्ट्रिय ध्रुवीकरण यस्तो भयो, अदालतमा पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्र छिर्यो, तपाईँले ध्रुवीकरण गर्न सक्नु भएन। के चाहिँ हो भन्दाखेरि रवि लामिछानेको पार्टीभित्रबाट राष्ट्रवादी काम तपाईँ देख्नु भएन अहिले हिजो आज, त्यो चाहिँ एउटा राष्ट्रको पक्षमा, त्यो भिडियो हालिदिनुहोस्।
अधिवक्ता दिनेश त्रिपाठी,
हो, राष्ट्रवादी धारले एउटा चाहिँ जनअदालतको फैसला भनिदिनुहोस्, जनताको अदालत हुँदो रहेछ भनिदिनुहोस्। त्यो भएन यो कित्ताकाड हो, यो अमेरिकी कित्तामा भएको त्रिपाठीजी रवि लामिछानेको युवा मोर्चा जनताको अदालतबाट उहाँलाई फैसला भयो। अब फेरि हामी यो मारकाटसँग फेरि हामी त आफै मारिएको, हाम्रो दाईको घाँटी काटिएको, हामी प्रातण्डित छौँ, हिंसासँग हामी विश्वास राख्दैनौँ। तर जनताले त आज त एउटा वकिल कुटेको कुरा छ, यहाँ त हामी भन्दैछौँ अपराधीहरूलाई मृत्युदण्ड दिने कुरा छ नि।
राजसभाको त्यो कार्य निन्दनीय होइन र?
तर जुन काम कालाकोटेमाथि भयो, कालाकोटे माथिको कुरा छ,
यसमा राजनीतिको मात्रै होइन, जनताको नै ध्रुवीकरण बिस्तारै हुँदै।
अब साम्राज्यवादसँगको लडाइँ हो। महाराजा धीराज सरकारले भिडियो सन्देश दिइसक्नु भएको छ र यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान होइन। दुर्गा दाईले पनि, हामी अन्तिममा दुर्गा दाईलाई सन्देश दिन्छु, उहाँलाई हामी भन्छौँ अत्यन्तै वैभवशाली राजेश्वर देवकोटा जस्तो वैभवशाली, जसले कीर्तिनिधि विष्ट र तुलसी गिरीलाई पनि झापड हान्ने हैसियत राख्नुहुन्थ्यो, जवाहरलाल नेहरू र वल्लभभाइ पटेललाई त सिधा सिधा गाली गर्न सक्नुहुन्थ्यो पटना, र राजेश्वर देवकोटा जस्तो राष्ट्रवादी वैभवशाली बन्नुहोस् दुर्गा दाई। त कैलाश सिरोहियालाई त थुनेकै हो नि, कैलाश सिरोहियालाई लगेर जनकपुर थुनेकै हो, त त्यसलाई 7 दिन थुन सक्ने हैसियत त दरबारले पनि राख्थ्यो कि राख्दैन थियो। यो कान्तिपुर मिडियालाई 7 दिनसम्म लगेर हिरासतमा राख्ने रवि लामिछानेलाई हामी सेल्युट गर्न चाहन्छौँ। धेरै सङ्कट भइसक्यो, फाइट टु फिनिसमा जान्छ है, र यसमा खबरदार कतै भू राजनैतिक चलखेलमा रणमैदान बनाउन खोजेका त होइनौ। र रवि लामिछाने हाल कुरा छ, उहाँ राजनीतिक जीवनमा फर्कनु पर्ने अवस्था बन्यो। दरबार जोडियो कहाँ, तपाईँको कुरा काटेँ मैले, धेरै बहुमत युवाहरूको चाहिँ मृत्युदण्डको सजाय पनि मागेको छ। यदि यो देशका सम्पूर्ण अपराधीहरूलाई तपाईँले कारवाही गर्नुहुन्छ, 2 खर्ब बैंक तथा वित्तीय संस्था सहकारीबाट लुटपाट भएको छ, 2000 भन्दा बढीलाई तपाईँ दण्ड गर्नु छ भने रवि बचाएर बाहिर ल्याउनु। त्यसको लागि रवि, दुर्गा दाई र भीम रावललाई एउटा शक्ति केन्द्रले एक ठाउँ ल्याइदिन्छ। उनीहरूको यो गणतन्त्रमाथि नै सङ्कट छ। आदरणीय दाईहरू दुर्गा दाई, रवि दाई, जो जसको नाम, उहाँहरू पनि सँगै एउटै किताबमा पुग्ने अवस्था देखिन्छ, तर त्यसले पनि शान्ति आउँदैन। त प्रचण्डलाई यो गणतन्त्रमाथि खतरा, यत्रो गणतन्त्र स्वाभाविकै अब इन्डियाको एउटा भुटानको भ्रमणले हल्लियो, अब जाँदैछ। यो गणतन्त्र नै आयातित, आमन्त्रित, अङ्गीकृत हो। निराशाजनक समाजमा घृणा पैदा हुन्छ, घृणाले द्वन्द्व हुन्छ नि,
जस्तो अहिले पछिल्लो समय मिसन 84 को लागि चाहिँ रवि लामिछानेलाई तयार गरिएको त होइन।
र हिरासतमै भए नि पुरै डसना ससनामा छ है, त्यो कैदी बन्दी जस्तो चाहिँ होइन। त सुपर ग्रान्ड डिजाइन, यो ग्रान्ड डिजाइनमै भएको क्रियाकलाप भएको हुनाले उहाँहरू त्यो चाहनुहुन्छ। त यसमा रवि लामिछानेमाथि जसरी प्रतिशोध भएर गयो, यसमा त दरबारको महाराज सरकार र दुर्गा प्रसाई जुन कुरा आयो जोडिनु भएकै छ। फाइट टु फिनिस प्रतिशोधको राजनीति, जसले राष्ट्रियताको सवालमा, नेपालको नेसन गौरवको सवालमा, नेपाललाई फेरि जबरजस्त विश्वमा चिनाउने सवालमा, अपराधीलाई कारवाही गर्ने, दण्ड गर्ने सवालमा त यो आउँछ। त रवि लामिछानेलाई जबरजस्त यी सम्पूर्ण अपराधी भन्दा तपाईँले यहाँ मैले फेरि दोहोऱ्याउँ, सबै फटामध्ये कम फटा खोज्नु पर्यो नि त। त यी अपराधी मध्ये कम अपराधी ल्याएर दण्डनीय बनाउनु छ भने हिजो त्यो राष्ट्रवादी आवरणमा रहेका महाकालीको मुहान पत्ता नलगाइकन महाकाली बेच्नेहरूलाई दण्ड गर्नु छ भने त रवि लामिछाने ल्याउनु पर्यो।
आफूले सिग्नेचर गरेर जाने बेलामा चाहिँ यसरी नै सबैलाई सिग्नेचर गराएर खोरमा हाल्छु भनेका थिए, त्यो अवस्था आउन सक्छ।
व्यक्तिगत रूपमा उहाँले जुन आफूलाई अडानमा प्रस्तुत गर्नुभएको छ, यहाँ धेरै बार्गेनिङहरू भएको छन्। हाम्रो राष्ट्रवादी टिमले धेरै पटक निकिता भाउजूसँग साधुको भेषमा पनि छलफल गरिसकेका छ। त रवि दाईले दृष्टिकोण बनाउनुहोस्, दृष्टिकोण राष्ट्रको पक्षमा होस्, त त्यति बेला विश्व राजनीतिक टकराव यस्तो हुन्छ, त्यो टकरावले रवि लामिछानेलाई राष्ट्रवादी कित्तामा ल्याउँछै ल्याउँछ र उहाँलाई एउटा नेपाल सन्दर्भमा दृष्टिकोण बनाउनुहोस् भनेको छ शक्ति केन्द्रले। दृष्टिकोण यदि हामीले जस्तो प्रसाई दाईको कुरा गर्दा झापामा दियो त महाराज सरकारले युवराजाले बालेको भनिरहेको छ निरन्तर हामीले, त त्यो दियो बालेको मुद्दा त भुइँ मान्छे पीडित बैंक तथा वित्तीय संस्था सहकारीबाट पीडित मान्छेहरूको मुद्दा थियो, त त्यसको मुद्दा उठाउने नायकलाई नै तपाईँ हिरासतमा राख्नुहुन्छ भने हामी जस्तो यो देशमा आमूल परिवर्तन चाहनेको मनस्थिति परिस्थिति कस्तो हुन्छ? दुई ठाउँ त धरोटीमा छुट्नुभयो, अझै दुई चार ठाउँ डुलाउनु बाँकी नै होला। पूर्व गृहमन्त्री रवि लामिछानेज्यूकै सन्दर्भमा थिएँ र उहाँ जुन शक्ति केन्द्रले शक्तिपात मैले भने दोहोऱ्याएँ, त्यो उहाँलाई सङ्कट पर्यो, त्यो शक्ति केन्द्रलाई सङ्कट पर्यो। नागरिकता नेपालमा जन्मिएको नागरिक एकपल्ट नेपालको नागरिक सधैँको नागरिक,
रवि लामिछाने फेरि पनि जेल जानुहुन्छ अब?
प्रक्रिया त जारी छ। त रवि लामिछानेकोमै सन्दर्भमा छु, उहाँको पूर्व गृहमन्त्री, उहाँको शक्ति केन्द्रसँग टकराव भयो र त्यो भू राजनीतिसँग जोडियो। आउँदा राज संस्था एकीकरणको लिगेसीमा पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीमा आउने हो।
उहाँले यो साम्राज्यवाद विरुद्धको लडाइँ भन्नुभएको छ। त्यो साम्राज्यवादको विरुद्धको लडाइँ तपाईँ नोएडा गुडगाउँबाट गरिरहँदा तपाईँको हातमा अब साम्राज्यवाद विरुद्धको किताकाड गरेर राष्ट्रवादी धार तपाईँले पक्रनु भएन नि, ढिलो होला, ढिलो होला।
जस्तो नेपालमा
भीम रावल, दुर्गा प्रसाईहरूले तपाईँको मुद्दा कब्जा गरिदिए। एउटा एकीकरणलाई सम्मान गरेको नेपालको विरासत हिमालय पर्वतदेखि गङ्गाको तट पूर्वमा टिस्टा पश्चिममा काँगडासम्मको नेपाल, जसले 35 करोडभन्दा बढी भूभागलाई नेतृत्व गर्छ, प्रतिनिधित्व गर्छ, त्यो 35 करोड जनताको प्रतिनिधित्व गर्ने एउटा एकीकरणको लिगेसीको एउटा पृथ्वीनारायण शाहलाई सम्मान गरेर सम्मानजनक ठाउँमा राजालाई राखेर अगाडि बढ्दा तपाईँहरूलाई सबैलाई फाइदा हुन्छ। यो सरकारले उहाँसँग द्वन्द्व गर्नुपर्ने कारणै छैन। त्यहाँ बलात्कारपछि हत्या छ, परिवारमाथि छोरीमाथिको बलात्कार छ, भतिजीमाथिको बलात्कार छ, धेरै मुद्दाका। रवि लामिछानेले जसरी हिरासत बसेका छन्, तर प्रतिशोधको राजनीति भन्यो हामीले, यी अपराधी देश बेच्नेहरूलाई प्रतिशोध गर्नु छ भने एउटा केटो, अलारे केटो, युवा केटो, अब त्यो हुँदा हुँदै वैभवशाली केटोले देशै छोड्नु पर्यो, नागरिकतै त्याग्नु पर्यो। तर नागरिकता त्यागेर जसको नागरिकता लियो त उहाँले नागरिकता त सार्वजनिक रूपमा त्यागिदिनु भयो नि अमेरिकनको। हजारौँ हजार नेपालीहरूलाई उहाँले अब भन्दा, अब तपाईँले 84 भन्नुभयो नि, तपाईँ के प्रधानमन्त्री के भन्दा नागार्जुनले आदेश दियो, दुर्गा दाईले मेरो समर्थन छ रविजी, हामी मिलेर अगाडि बढौँ, हामी भाइ भाइ हो।
मैले
यी अपराधीलाई ठिक लाउन तपाईँमा नमिली हुन्न। निकिता भाउजूले पनि स्मरण गर्नु होला, अन्तर्राष्ट्रिय ध्रुवीकरण यस्तो भयो, अदालतमा पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्र छिर्यो, तपाईँले ध्रुवीकरण गर्न सक्नु भएन।
पूर्व गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछाने दोस्रो पटक 60 लाख धरौटीमा छुटेको अवस्था छ। वैकल्पिक राजनीतिमा आउने हो भने ब्याङ्क खातामा 2-4 करोड नराखिकन आउने अवस्था नभएको देखिएको छ। गरिब निमुखाहरू राजनीतिमा आयो भने भित्रै सड्न सक्ने अवस्था पनि देखियो, किनकि धरौटी तिर्ने पैसा त हुँदैन। के भन्न चाहनुहुन्छ यो विषयमा?
यो सन्दर्भ यो आन्तरिक राजनीतिसँग मात्रै सम्बन्धित छैन, यो अन्तर्राष्ट्रिय राजनीतिमा पनि सम्बन्धित छ। जुन शक्ति केन्द्रले हाम्रो रवि लामिछानेज्यूलाई यहाँसम्म शक्तिपातपूर्वक यहाँ ल्याइयो भनेका छौँ हामीले, र यो उहाँहरूले पनि कल्पना गरेका थिएन, यो उहाँहरूले पनि कल्पना नगरेको अकल्पनीय घटनाक्रमहरू घट्न गए। जस्तो रवि लामिछानेज्यूले उहाँहरूले एउटै शक्ति केन्द्रको मान्छेले विचार नीति सिद्धान्त त फरक थिएन,
अब राजनीतिक सङ्कट चाहिँ कसलाई पर्यो? नैतिक सङ्कट त पर्यो पक्कै पनि, राजनीतिमा केही पात्र
र नैतिक सङ्कट चाहिँ जो जसले रवि लामिछानेको राजनीतिक जीवन समाप्त पार्न खोजेका हुन्, जस्तै माननीय गगन थापा, त्यससँग जोडिएका केही व्यापारीहरू, जग्गा फिर्ता गर्नेहरू, र केही नेपालमा 7 सालमा मातृका कोइरालासँग प्रवेश गरेका घाँसीराम मारवाडीका यस्ता बिग मिडिया हाउसका केही सिरोहियाहरू, उहाँहरूले जुन प्रतिशोध उहाँहरूमाथि साधिरहनु भएको छ, दुई ठाउँ त धरौटीमा छुट्नुभयो, अझै दुई चार ठाउँ डुलाउनु बाँकी नै होला। र मैले उहाँकै सन्दर्भमा थिएँ, पूर्व गृहमन्त्री रवि लामिछानेज्यूकै सन्दर्भमा थिएँ, र उहाँ जुन शक्ति केन्द्रले शक्तिपात मैले भने दोहोऱ्याएँ, त्यो उहाँलाई सङ्कट पर्यो, त्यो शक्ति केन्द्रलाई सङ्कट पर्यो। उहाँ एउटै शक्ति केन्द्रमा भए पनि, विचारनीति सिद्धान्त एउटै भए पनि, तर त्यहाँ उहाँको कार्यशैली काम गर्दै जाँदा रवि लामिछानेबाट उहाँहरूको विरुद्धमा काम भयो। एक नम्बरमा रवि लामिछानेज्यूले जसरी आउनुभयो अगाडि, उहाँको उपस्थिति नागरिकताको केसमा जोडिया छ। नागरिकता नेपालमा जन्मिएको नागरिक, एकपल्ट नेपालको नागरिक सधैँको नागरिक,
रवि लामिछाने फेरि पनि जेल जानुहुन्छ अब?
प्रक्रिया त जारी छ। धरौटीका कुराहरू भनेको यो चाहिँ उहाँ निर्दोष होइन भनेको हो, धरौटीमा रिहाई हुनु भनेको मुद्दा जारी हो, यसरी बुझिदिनु पऱ्यो कि। त रवि लामिछानेको मै सन्दर्भमा छु, उहाँको पूर्व गृहमन्त्री, उहाँको शक्ति केन्द्रसँग टकराव भयो र त्यो भू राजनीतिसँग जोडियो। र उहाँले शक्ति केन्द्र भनेको हामीले पश्चिमा साम्राज्य, इन्डो पश्चिमा साम्राज्यले खडा गरेको, खास गरी अमेरिकन कित्ताको एमसिसीका मतियारहरूको एउटा गभर्मेन्टको एउटा कित्ता छ, त्यो कित्ताले उहाँहरूको आफ्नो आफूलाई फाइदा हुने टाइपको सम्झौतामा सरकार लान खोजेको प्रजातान्त्रिक धारबाट। तर भइदियो दुर्भाग्य यो गणतान्त्रिक पक्षधर, अब खास गरिकन यहाँ कम्युनिस्ट त छैनन्। कम्युनिस्ट भनेको एमाले, माओवादी इतरमा उहाँ जोडिनु भयो दुईपल्ट, दुवैपटक प्रधानमन्त्री हुँदा त वामपन्थीहरूसँग जोडिनु भयो नि।
तपाईँको प्रश्नलाई खण्डन गरेँ। तपाईँले अघि भन्नुभयो कि जुन शक्ति केन्द्रले रवि लामिछाने र अहिले उनका विरोधीहरूलाई चलाएको हो, पछि त्यो शक्ति केन्द्रको कुरा रवि लामिछानेले नमानिसके पछाडि चाहिँ यो अवस्था सिर्जना भयो भनेर तपाईँले इन्डाइरेक्ट रूपमा भन्नुभयो होइन? अब यो पाटोबाट यो प्रश्नको, मेरो प्रश्नको तपाईँले जवाब दिनु पर्दाखेरि चाहिँ रवि लामिछाने चाहिँ पछिल्लो समय जुन म्यान्डेटबाट खडा गरिएको थियो त्योबाट बाहिर आएर अलिकति राष्ट्रप्रेमी बन्न खोज्दाखेरि यो अवस्था आएको हो।
परिस्थितिले त्यो सिर्जना गर्यो, चाहेर या नचाहेर केही नेपाल सन्दर्भको पक्षमा काम भएका छन्, उदाहरणसहित लिन सकौँ। त्यसमा उहाँले जुन वामपन्थी विचारधारा बोकेको मान्छेहरूको सरकार बन्नै नदिने एउटा चाहिँ पश्चिमाहरूको डिजाइन थियो, त्यसमा उहाँले रहनु भएन, यता वामपन्थीकै सरकारमा सहभागी भइदिनु भयो, उपप्रधान तथा गृहमन्त्री भइदिनु भयो दुई दुई पटक। त त्यो उहाँको त्यो क्रियाकलापले मात्रै भएन, उहाँले केही सरकारले गरेका निर्णय हाम्रा पहिला पनि भनेका छौँ हामीले, यो केही नेपालको ओम श्री श्री री यो केही कुराहरू सन्दर्भ बचाउने कुरामा असार 9 गते फैसला हुँदा उहाँ गृहमन्त्रीमा हुनुहुन्थ्यो। तर उहाँलाई लगेर फेरि त्यो पश्चिमा कित्ताले यो अराष्ट्रिय परिचय पत्र 16 अर्बभन्दा बढीको त्यो वर्ल्ड बैङ्कबाट, विश्व बैङ्कबाट खडा गरेको छ, त्यसमा उहाँलाई चुकायो। तर लडाइँ र विवाद कहाँ हुन्छ भने जुन उहाँको लडाइँ त विनोद चौधरीसँग भयो, त कैलाश सिरोहियालाई त थुनेकै हो नि, कैलाश सिरोहियालाई लगेर जनकपुर थुनेकै हो, त त्यसलाई 7 दिन थुन सक्ने हैसियत त दरबारले पनि राख्थ्यो कि राख्दैन थियो। हामी दरबारसँग पनि यो सम्बन्धित मान्छे हौँ र जुन दरबारसँग सम्बन्धित रहेर हिजो बार्गेनिङ गरे, नारायण हिटी दरबार छोड्न बाध्य बनायो नि कैलाश सिरोहिया कान्तिपुर मिडियाले। यो कान्तिपुर मिडियालाई 7 दिनसम्म लगेर हिरासतमा राख्ने रवि लामिछानेलाई हामी सेल्युट गर्न चाहन्छौँ। तर
यसैमा एउटा इन्ट्रेस्टिङ प्रश्न छ। रवि लामी दरबारले पनि नसकेको कैलाश सिरोहिया यानि कि कान्तिपुरलाई रवि लामिछानेले डन्डा हाने, तर आजको अवस्थामा जे देखिएको छ, रासोपाका सभापति रवि लामिछाने हिरासतमा हुँदै गर्दा रासोपा राष्ट्रिय झन्डामा सडकमा निस्किनु, कान्तिपुर जस्ता विनोद चौधरी जस्ता राजामार्गबाट राजालाई पीडित बनाउन खोज्नेहरूलाई रवि लामिछानेले डन्डा हान्नु र साथसाथै राजाको भारत भ्रमण पछाडि चाहिँ दुर्गा प्रसाई रवि लामिछानेहरू चाहिँ छुट्नु, यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ बाहिरी खेल र भित्री खेल चाहिँ देखाउने दाँत र चपाउने दाँत फरक भने जस्तो के रवि लामिछानेको पछाडि त के स्वयं राजा नै त छैनन् भन्ने एउटा भाष्य पनि हामीले भएको देख्न सकिन्छ समाजमा, होइन?
विनोद चौधरीहरू हानेकै हो।
अब यसलाई कसरी खण्डन र विश्लेषण गर्नुहुन्छ?
मुद्दा बन्यो नि, मुद्दा कस्तो बन्यो भन्नुहुन्छ भने पूर्व उपप्रधान तथा गृहमन्त्रीज्यूले जे गर्दै हुनुहुन्थ्यो त्यो गर्दै जाने क्रममा यहाँ तपाईँको जुन हामीले कुरा लियौँ, अझै किन नलिने, मुद्दा त जारी छ नि। त्यो उनको नागरिकता फर्जी हो, उनी वंशजका नागरिक होइनन्, उनी अङ्गीकृत नागरिक हुन्, घाँसीरामका छोरा हुन्।
पहिला मेरो जवाफ दिनु।
त्यो सुन्न, त्यो मुद्दा जो जो मान्छेसँग उनको लडाइँ भयो, त्यो लडाइँ हुँदै जाँदाखेरि त्यो राष्ट्रिय कित्ता राष्ट्रिय धारमा रहन गयो, त्यो राष्ट्रवादी काम हुन गयो। त्यो राष्ट्रवादी काम हुन गएपछि राष्ट्रवादी योद्धाले त समर्थन गरे नि, त समर्थन गरेपछि तपाईँले कसरी बुझ्नु पर्यो भने रवि लामिछाने हालको अवस्थामा सबै फटाभन्दा सबै त फटा छ। त्यो राजनीतिक पार्टी यो आयातित, आमन्त्रित र अङ्गीकृत गणतन्त्र भनेको छौँ हामीले।
मैले जुन पाँचवटा सिक्वेन्स जोडेँ नि सर,
यो सुन्नुहोस् न, यो गणतन्त्र छ नि जुन, यसभित्र राम्रो पात्र त सबै छैनन्, हामी सबै फसिया छौँ, कुनै न कुनै काण्डमा हामी सबै फसिया छौँ। त यसमा रवि लामिछानेमाथि जसरी प्रतिशोध भएर गयो, यसमा त दरबारको महाराज सरकार र दुर्गा प्रसाई जुन कुरा आयो जोडिनु भएकै छ।
जस्तो मैले कति सुन्नु सर, पाँचवटा सिक्वेन्स मैले अघि जोडेँ र त्यसको साथसाथै चाहिँ रविको पछाडि स्वयं राजा नै त्यो छैनन् भन्ने कुरामा रविको चुनाव चिन्ह नै घन्टी छ।
यो जोडियो, यो साउथ ब्लक, यो साउथ ब्लक जोडियो। होइन, रवि लामिछानेलाई हाल बचाउनु पर्ने महाराज सरकारको पनि दायित्व बन्यो। यदि हामीले जस्तो प्रसाई दाईको कुरा गर्दा झापामा दियो त महाराज सरकारले युवराजाले बालेको भनिरहेको छ निरन्तर हामीले, त त्यो दियो बालेको मुद्दा त भुइँ मान्छे पीडित बैङ्क तथा वित्तीय संस्था सहकारीबाट पीडित मान्छेहरूको मुद्दा थियो, त्यसमा दियो बालेको महाराज सरकारले। त त्यसको मुद्दा उठाउने नायकलाई नै तपाईँ हिरासतमा राख्नुहुन्छ भने हामी जस्तो यो देशमा आमूल परिवर्तन चाहनेको मनस्थिति परिस्थिति कस्तो हुन्छ? त त्यसमा दरबार जोडिने कुरा नै भयो। तर जुन रवि लामिछानेले जुन शक्ति केन्द्रबाट आउनुभयो त्यो शक्ति केन्द्रसँग त कित्ताकाट हुन गयो समय परिस्थितिमा। त्यो कित्ताकाट हुँदै गएपछि जसरी प्रतिशोध भयो, जसरी दण्ड भयो, त्यसमा त नेपालको दरबार जोडियो, जोडियो, दरबार जोडियो।
तपाईँले शक्ति केन्द्र कुरा गर्नुभयो,
कहाँ तपाईँको कुरा काटेँ मैले, तर रवि लामिछाने हाल कुरा छ, उहाँ राजनीतिक जीवनमा फर्कनु पर्ने अवस्था बन्यो।
जस्तो मैले तपाईँको कुरा काटेँ, जुन शक्ति केन्द्रले रविलाई स्थापित गर्न खोजेको थियो त्यो शक्ति केन्द्रबाट कित्ता काट भएर रवि लामिछाने अलगिसके पछाडि दरबार जोडिएको शक्ति केन्द्र र आज रवि लामिछाने जोडिएको शक्ति केन्द्र एउटै हुन पाउने कि नपाउने?
अब यहाँ चाहिँ के छ भन्नुहुन्छ भने राजनीतिक ध्रुवीकरण भइसक्यो, अब तपाईँले मिलेर जानै सक्नुहुन्न। यहाँ तपाईँले सबैलाई मिलाएर समन्वयात्मक ढङ्गले राजनीति लानुभयो र मेलमिलापमा लानुभयो भने फेरि 47 साल दोहोरिन्छ। तपाईँको 47 सालमा मरिचमान सिंह श्रेष्ठजीले गर्दा गर्दै प्रजातन्त्र ल्याएँ भनेर किशनजीले संविधान त दिनुभयो, 51 सालमा माओवादी जन्मिहाल्यो, त्यो परिस्थिति बन्यो। त्यो भएनले हो
आज गोकुल बास्कोटाको स्ट्याटस छ, सुप्रिमोले भन्नुभएछ कि अब व्यवस्था नै खतरामा छ, व्यवस्था नै ढल्छ, गणतन्त्र यति सजिलै जाने हो र यसको जवाब कसले दिने सुप्रिमो भनेर प्रचण्डलाई उहाँले जवाब सोध्नु।
यो चाहिँ उहाँहरू अत्यन्तै विक्षिप्त हुनुभएको छ, छटपटीमा पर्नु भएको छ। उहाँको बिआरआई फ्रेमवर्कमा रहेको तपाईँलाई मैले यो प्रश्न 1 नम्बरमा यो रहेको केही क्रियाकलापमा एक्टिभिटिजहरू बढेको र अदालत पनि प्रवेश भएको र त्यहाँ केही अवरोधहरू खडा भएको र त्यसलाई भिक्टिममा जानुपर्ने, त्यसो अदालतसँग चाहिँ तपाईँको कार्डै माग्नुपर्ने स्थिति बन्न लागेको यो परिस्थितिले तपाईँले हेर्नुभयो भने उहाँले केही मित्र राष्ट्रको मित्र कूटनीतिक मित्रहरूसँग भेटिसकेपछि र भुटान र भारतको महाराज सरकारको भ्रमणपछि
यो कुरा पनि आयो त्यो स्ट्याटस।
जुन बदलिएको परिस्थिति छ, त बदलिएको परिस्थितिमा भारतीय भुटानी भ्रमणले के आउने, कस्तो आउने, को आउने भन्नुभएको छ प्रश्न। त फेरि उहाँले त्यो प्रश्न उहाँले कसरी राख्नु भएको छ भने त्यसो भए को आउने के आउने भन्नुभएको छ। आउँदा राज संस्था एकीकरणको लिगेसीमा पृथ्वीनारायण शाहको एकीकरणको लिगेसीमा आउने हो। त्यसमा राष्ट्रवादी योद्धाहरू केही मित्रहरूले स्ट्याटसमा पनि बिहान लेखिसक्नु भएको छ। राष्ट्रवादी धारबाट केही एकजना किशोर महर्जन नाम गरेको आदरणीय मित्रले पनि आउँदा राज संस्थै आउने हो भनेर मजासँग चाहिँ गोकुल बास्कोटालाई जवाब दिनुभएको रहेछ होइन।
तर अर्कोतर्फ चाहिँ
तर उहाँलाई अर्को पनि जवाब दिन्छु, को आउने भन्दा ज्ञानेन्द्र महाराज सरकार आउने हो।
भीम रावल पनि आज कम्युनिस्टबाट बाहिरिसके पछाडि या नेकपा एमालेबाट बाहिरिसके पछाडि चाहिँ पृथ्वीनारायण शाहलाई खुलेर समर्थन गरिरहनु भएको छ। मैले यो जानेर बुझेर नजानेर के तरिकाले चाहिँ म कम्युनिजममा लागेँ त्यो मेरो गल्ती भयो, अब मातृभूमि बोक्छु भनेर भनिरहनु भएको छ। अब यसको अर्थ मातृभूमि बोक्नु भन्नु र नेपाल जस्तो देवभूमि तपोभूमि बोक्ने कुरा गर्दा बित्तिकै त्यहाँनिर चाहिँ हिन्दू धर्म जोडिन्छ, हिन्दू धर्म जोडिँदा बित्तिकै राजा जोडिन्छ।
हो हो
उहाँले पृथ्वीनारायण शाहको तारिफ गर्नु,
हो। यो चाहिँ के हुन्छ भने उहाँलाई हाम्रो अत्यन्तै सम्मान छ, उहाँ भद्र नेता हुनुहुन्छ, पूर्व गृहमन्त्री पनि हुनुहुन्छ। उहाँलाई जसरी कित्ताकाट गरेर एउटा शक्ति केन्द्रले जहाँ पुर्यायो, उहाँले कमसेकम सबै ध्रुवका मान्छे अटाउने र राष्ट्रवादी, राजावादी, देशभक्त सबै मान्छे अटाउने एउटा चाहिँ केन्द्र बनाउनुहोस्, प्लेटफर्म बनाउनुहोस्। त्यसमा हाम्रो हार्दिकता, सहभागिता, छलफल, मन्थन हुन्छन्। जस्तो उहाँले जुन ध्रुवीकरण छ, शक्ति केन्द्र त फेरि जुन वीरेन्द्र दरबार हत्याकाण्डमै जोडिएका मान्छेलाई सङ्कट पर्या हो, तपाईँले यहाँ बुझिदिनुपर्छ। उनीहरूको यो गणतन्त्रमाथि नै सङ्कट छ। जस्तो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई उहाँले प्रश्न गर्नुभयो, निवर्तमान प्रधानमन्त्रीको दायित्वसँग जोडियो यो, उहाँ यो प्रश्न हजुरको आइहाल्यो। यो उहाँले कसरी भनिरहनु भएको छ नि, जसले गणतन्त्रको नायक त प्रचण्ड नै हुन् नि, त प्रचण्डलाई यो गणतन्त्रमाथि खतरा, यत्रो गणतन्त्र स्वाभाविकै अब इन्डियाको एउटा भुटानको भ्रमणले हल्लियो, अब जाँदैछ भन्ने तपाईँलाई लाग्यो भनेपछि उहाँ डराउनु त भएको रहेछ नि, त्रसित त हुनुभएको रहेछ नि। त्यो भावनाले सहजै छलफल गरेर त्यही पश्चिमा कित्ताकै आडमा रहेको बेबी किङ र सेरोमिनियल किङमा अड्किएको महाराज सरकार ज्ञानेन्द्र सरकारलाई चाहिँ हत्याराको आरोप लगाएको र वीरेन्द्र सरकारको वंश विनाश गरेको प्रज्वल शमशेर लिगेसीको नेपालको सेनाले बोकेको राजामा महाराज सरकार सहभागी हुनुहुन्छ भन्ने हामीलाई विश्वास छैन।
अब यो कुरामा चाहिँ निवर्तमान प्रधानमन्त्री प्रचण्डको भूमिका कस्तो हुनुपर्छ?
उहाँको भूमिका चाहिँ हातमा छ। उहाँको ऐतिहासिक, दीर्घकालीन तपाईँको हस्तक्षेपकारी र अत्यन्तै महत्त्वपूर्ण हुनुपर्छ। र उहाँले जे जति त्रुटि भयो अब उहाँलाई गल्ती गर्ने छुट छैन। अब उहाँलाई गल्ती गर्ने छुट कहाँनिर छैन भने यहाँ धेरै कुराले घेराबन्दी भइसक्यो, धेरै सङ्कट भइसक्यो, फाइट टु फिनिसमा जान्छ है। मैले धेरै पहिला भनिसकेको छु हजुरको मिडियामा, फाइट टु फिनिस। किन भन्दा किताकाट भइसक्यो, तपाईँहरूले यो गोल मोटोल सबै मिलेर जाने प्रयत्न गर्नुभयो भने यो सम्भव छैन। अन्तर्राष्ट्रिय राजनीतिले पनि त्यो गरेन, भू राजनीतिले अत्यन्तै घेराबन्दी गर्यो। महाराजा धीराज सरकार पृथ्वीनारायण शाहको जन्मोत्सवमा जसरी ज्ञानेन्द्र महाराज सरकारको आयो, उहाँले यो साम्राज्यवाद विरुद्धको लडाइँ भन्नुभएको छ नि त। त्यो साम्राज्यवादको विरुद्धको लडाइँ तपाईँ नोएडा गुडगाउँबाट गरिरहँदा तपाईँको हातमा अब साम्राज्यवाद विरुद्धको किताकाट गरेर राष्ट्रवादी धार तपाईँले पक्राउनु भएन भने ढिलो होला, ढिलो होला।
जस्तो
भीम रावल, दुर्गा प्रसाईहरूले तपाईँको मुद्दा कब्जा गरिदिएलान्।
नेपालमा दुई दलीय प्रणाली लागू गर्नुपर्छ भन्ने कुरा जस्ता कुराहरू आए, तर सबै सन्दर्भले कस्तो जन्मायो भने चाहिँ एउटा चाहिँ अब राजासहितको प्रजातन्त्र या राजासहितको गणतन्त्र, संवैधानिक राज संस्था भन्ने एउटा दल या एउटा धार होइन, अर्को धार चाहिँ राष्ट्रपति नै हुनुपर्छ भन्ने दुईवटा धार। अब यो किसिमको दुई दलीयमा त जाने होइन मुलुक भन्ने चाहिँ मेरो विश्लेषण। के भन्नुहुन्छ यसमा?
त्यो वेस्टर्नरहरूले खोजेको चाहिँ कन्फ्रन्टेसन नै हो, द्वन्द्वै हो, या विग्रह हो, या चाहिँ सामाजिक सबै तपाईँको यो समानुपातिक, पूर्ण समानुपातिक, जातिवादीकै कन्फ्रन्टेसन हो, त्रासदीपूर्ण हो उहाँहरूले गर्न खोजेको माग डिमान्ड त्यो।
त्रास त भयो नि।
तर एकीकरणको लिगेसीमा रहेको परम्पराको गुरु गोरखनाथको, गुरु मच्छेन्द्रनाथको एउटा चाहिँ लिगेसी पृथ्वीनारायण शाहले शक्तिपात गरेको एउटा एकीकरणलाई सम्मान गरेको नेपालको विरासत हिमालय पर्वतदेखि गङ्गाको तट पूर्वमा टिस्टा पश्चिममा काँगडासम्मको नेपाल, जसले 35 करोडभन्दा बढी भूभागलाई नेतृत्व गर्छ, प्रतिनिधित्व गर्छ, त्यो 35 करोड जनताको प्रतिनिधित्व गर्ने एउटा एकीकरणको लिगेसीको एउटा पृथ्वीनारायण शाहलाई सम्मान गरेर सम्मानजनक ठाउँमा राजालाई राखेर अगाडि बढ्दा तपाईँहरूलाई सबैलाई फाइदा हुन्छ।
यसमा चीन र भारतको भूमिका चाहिँ के हुन्छ?
अहिले पनि चीन र भारत एक ठाउँमा आएर कमसे कम नेपालको सन्दर्भमा जसरी क्रिस्चियनिटी आयो, जसरी अमेरिकनहरू जबरजस्त आयो, अब अहिले अदालतमा पनि प्रवेश भयो, सबै ठाउँमा अमेरिकनहरूको प्रवेश देख्दाखेरि हामीले अहिले नै करेक्सन गरेनौँ भने भोलि हामीलाई सङ्कट पर्छ।
हामीलाई सङ्कट पर्छ।
यो देशमा यो अत्यन्तै अस्वाभाविक, अकल्पनीय एउटा दुर्घटना हुन्छ। त्यो कन्फ्रन्टेसनमा अन्तर्राष्ट्रिय सेना नै ल्यान्डिङ भएर यो देश विघटनमा जाने अवस्थामा अत्यन्तै साम्राज्यवादको विरुद्धको लडाइँ त महाराज सरकारले भनिहाल्नुभयो। र यसमा खबरदार कतै भू राजनैतिक चलखेलमा मेरो रणभूमि रणमैदान बनाउन खोजेका त होइनौ प्रश्न गर्नुभएको छ नि। भिडियो सन्देश हो, यसलाई अस्वाभाविक तपाईँले स्वाभाविक रूपमा ग्रहण गरे पनि यो दुश्मनका लागि अस्वाभाविक हो, यो दुश्मन कित्ताको लागि अत्यन्तै अस्वाभाविक हो, भयभीत र कोलाहलमय हो।
जस्तो पृथ्वी
उनीहरूले पनि एउटा कित्ताकाट गरिसकेका छन्, त्यो तपाईँले देख्नुभयो। देवेन्द्र नेपाली, शास्त्र दत्त पन्त, तपाईँको चाहिँ जगमान गुरुङले एउटा पास्टर केबी रोकाया लिएर पोखरामा पत्रकार सम्मेलन गरेर जसरी 47 सालको संविधान अनिवार्य हुनु पर्यो भनेको छ नि, त्यो दस्तावेज अगाडि आएर जबरजस्ती महाराज सरकारलाई बोल्न बाध्य बनाउनु पर्ने अवस्थामा पुग्यो भने पनि देशमा विखण्डन आउँछ, कन्फ्रन्टेसन आउँछ। शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने हो भने तपाईँहरू छिट्टै गरिहाल्नुहोस्, सेनामै करेक्सन गर्नुहोस्, नेपाली सेनाबाट तपाईँहरू अगाडि आउनुहोस्। जुन सेनाले राजालाई धोका दिनुभयो त्यही सेनालाई लिएर तपाईँले अहिले भर्खरै सिग्देल सरलाई प्रधान सेनापतिलाई राखेर तपाईँ करेक्सन गरिहाल्नुहोस्। सेनाले धोका दिएर राजतन्त्र गयो, सेनाबाट करेक्सन गर्नुहोस्। कन्फ्रन्टेसनमा गयो भने तपाईँहरूले छल सम्हाल्न सक्नुहुन्न।
जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अब धेरै समय पछाडि सरकारको विरुद्ध या सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई टार्गेट गर्दै एउटा पोस्ट हाले। अब भूमि आयोग ल्याइसके पछाडि चाहिँ जुन अध्यादेश मार्फत ल्याउने कुरा भयो र यो आइसके पछाडि अब टुँडीखेल र खुला मञ्चको भूमि पनि तपाईँका कार्यकर्तालाई दिनु भनेर भन्नुभयो होइन। अब कतिसम्म अवस्था यो जुन यो विधेयकको कुरा छ यसले चाहिँ भोलिको दिनमा चाहिँ भूमि सुधार सम्बन्धी चाहिँ सहयोग पुग्छ कि झन् विग्रह ल्याउँछ?
यो भूमि सम्बन्धी उहाँहरू त पहिला पनि गुठीलाई समाप्त पारेर गुठी बटवारा गर्ने नै यिनीहरू यिनै तपाईँको मण्डलीहरू हुन्, यिनै मण्डले, यिनै काङ्ग्रेस, यिनीहरू नै हुन्। त्यो भावनाले यो मण्डले मार्काका काङ्ग्रेस यिनीहरूले गर्न जानेकै यही हो। यो राष्ट्रिय सम्पत्ति, यो चाहिँ मन्दिरको सम्पत्ति, गुठीको सम्पत्ति लुटी खाने हो। अब अहिलेको भूमि चाहिँ कति ठाउँ समस्या पनि भएको र त्यो समस्या सल्टाउन ल्याएको भनेर हामी मिलेरै गगन थापा र शेरबहादुर दाईले त हामीले मिलेरै यसमा विवाद छैन, हामी सहमतिमै अध्यादेश ल्याएको भनेको छ। त तपाईँको संसद जीवित छ, संसद अब नियमित संसद सञ्चालन गर्नुपर्ने छ। त्यो तपाईँलाई जरुरी थियो कि थिएन र त्यसले दिन खोजेको के हो त्यो आइहाल्छ, तत्काल आइहाल्छ। तर जुन प्रश्न राख्नु भएको छ उहाँले, त्यो पनि त्यही शक्ति केन्द्रले समस्या र टकराव ल्याउन खडा गरेकै पात्रहरू हो। त बालेन्द्र उहाँ आफ्नो एउटा कार्यकारी हुनुहुन्छ महानगरपालिकाको, यो सरकारले उहाँसँग द्वन्द्व गर्नुपर्ने कारणै छैन। उहाँलाई त सहजीकरण गरेर उहाँको त सिसडोल बञ्चरे डाँडामा के छ बाटोघाटो पुयो पुगेन, 2 लेन 4 लेन, त्यहाँ कति 200-400 वर्ष त्यो सहजीकरण गरिदिनु पर्ने काम त महानगरले गर्नुपर्ने, सरकारले गरिदिएन, झै झगडामा फसाइदियो।
त्यो कसले गरिदिन्छ? सरकारले गर्छ त्यस्तो?
त्यो भावनाले त्यो समाजलाई खास चाहिँ यो निराशामा लगाएको छ, समाज निराशामा लगाएको छ। निराशाजनक समाजमा घृणा पैदा हुन्छ, घृणाले द्वन्द्व हुन्छ नि।
जस्तो अहिले पछिल्लो समय जो जो पात्रहरू हाइलाइटेड छन्, जस्तो बालेन्द्र शाह अदृश्य हुनुहुन्छ, उहाँ के हो कसो हो, उहाँ राजावादी हो कि गणतन्त्रवादी हो कि उहाँ क्लियर हुनुहुन्न।
के के खोल्या छ, सबै खोल्या छैन।
जस्तो रवि लामिछाने कुरामा पनि उहाँलाई राजासँग जोड्न थालियो, बालेनलाई पनि एक हिसाबले राजासँगै जोडिन्छ, पछिल्लो समय प्रचण्डलाई पनि राजासँग जोड्ने, ज्ञानेन्द्र शाही पनि राजासँगै, भीमरावल पनि राजासँगै, जति पनि हाइलाइटेड पात्रहरू छन् यी सब राजासँग जोडिएको अर्थ चाहिँ नेपालमा व्यवस्था परिवर्तन हुन लागेको हो।
सम्पूर्ण रूपमा यो कोर्स करेक्सन उनीहरूको लागि आवश्यक पर्यो, जसले वीरेन्द्रको वंश विनाशपछि यो सङ्कट खडा गरेर यसलाई चाहिँ सम्पूर्ण रूपमा आफ्नो कब्जामा लिएर एयरबेसै बनाउन सकिन्छ। आजको युक्रेन बनाउने उद्देश्यका साथ भएको हो, यो सुपर ग्रान्ड डिजाइनमा भएको गिरिजा बाबुले पनि भनेर मर्नु भएको छ। त सुपर ग्रान्ड डिजाइन यो ग्रान्ड डिजाइनमै भएको क्रियाकलाप भएको हुनाले उहाँहरू त्यो चाहनुहुन्छ, तर त्यो कन्फ्रन्टेसनमा मेरो देश जानु हुँदैन, यसलाई चाहिँ मिलाएरै तपाईँको जीवन्त राख्नुपर्छ भनेर राजाको भूमिका त काहीँ न काहीँ रहने नै भयो। त महाराज सरकारले त्यही पश्चिमा कित्तामा जोडेको वीरेन्द्र वंश विनाशसँग जोडिएको शक्ति केन्द्रले जसले हिजो बेबी किङ र सेरोमिनियल किङको बार्गेनिङ गर्यो, तिनीहरूकै कित्तामा रहेर त राजसंस्था दीर्घकालीन जाँदैन। राजालाई थाहा छ, यसमा युवराजालाई पनि थाहा छ, केही उहाँले पनि भद्र मिटिङहरू गरिरहनु भएको छ, उहाँको केही मुभमेन्टहरू केही नेपालका सीमावर्ती क्षेत्रमा केही मुभमेन्टहरू देखिन्छन्। त्यो भावनाले यसको चाहिँ के हो भने निष्कर्ष, त्यो शक्ति केन्द्रलाई राजा आवश्यक पर्यो। अहिले आएर यो सारा वंश विनाश गरेर पनि यो देश त उहाँहरूले भने जस्तो त भएन। सबै शक्ति केन्द्र पनि सेना ल्याएर यहाँ उहाँहरूले युक्रेनको जस्तो कुनै बन्न कुनै शक्ति केन्द्रको विरुद्धमा त यो देश परिचालित भएन।
तर नेपालमा राजसंस्था अब सम्भव छ?
एकीकरणको लिगेसीमा सम्भव छ। एकीकरणको लिगेसीमा नेपालको विजेता, नेपाल विश्वविजेता हो, यो स्वाधीन हो, यो प्राचीन हो।
फेरि 10 वर्ष पछाडि धकेलिँदैन मुलुक।
त्यस्तो होइन, धकेलिन्न। एकीकरणको लिगेसीमा आफ्नो जग के हो भन्दा जय जय गोरख जय जय काली, यो जगलाई पुनर्जागृत गर्नुभयो भने र नेपालमा तपाईँले आफ्नो उत्पादन सुरु गर्नुभयो, जसरी उद्योग धन्दा कल कारखाना आफ्ना बाँझी सबै बारी बाँझो छ अहिले सिर्जना, जसरी हाम्रो हराभरा थियो, हरियो जङ्गलले ढाकेको नेपालमा यति खाद्यान्न हामी गहुँ धान हरेक चिज हिजो कोरिया जापान कोरियाहरू भोकमारीमा हुँदा हामी हिजो हेल्प गर्थ्यौँ, उनीहरूलाई ग्रान्ट गर्थ्यौँ, अन्नदान गर्थ्यौँ। आज हामी भिख मागेर खाने अवस्थामा पुगेका छौँ। त्यो चाहिँ सहमतिमा जाने कुरा भयो। त्यो एकीकरणको लिगेसीमा तपाईँले भनेको ठ्याक्कै राष्ट्र संस्था एकीकरणको लिगेसीमा चीन र भारत एक ठाउँमा आउँदा मात्रै सम्भव हुने भयो। तर त्यो सेना हो, नेपालको सेना हो। यो कोत पर्वमा 1903मै कोत पर्वमा जोडिएको सेना, 1910को मुलुकी ऐनमा जोडिएको सेना, यहाँका वैज्ञानिकलाई तपाईँको छुवाछुतमा लगेर दरिद्र बनाएर यहाँको विश्वकर्मा, यहाँको चर्मकार, यहाँको लोहार जो वैज्ञानिक थिए तिनलाई त छुवाछुतमा लाने सेना, यहाँको प्रधानमन्त्री माथवर सिंह मार्ने सेना, वीरेन्द्रको वंश विनाशको जिम्मा नलिएको सेना। अब यसले जबरजस्ती गर्यो, हस्तक्षेप गर्यो शक्ति केन्द्रको शक्तिपातको हैसियतमा भने हुनसक्छ त्यो पश्चिमा कित्ताबाट पनि राष्ट्र संस्था तत्काल पुनर्जागृत हुने अवस्था छ, पुनर्जीवित हुने अवस्था छ। त्यसमा यो आदरणीय दाईहरू दुर्गा दाई, रवि दाई जो जसको नाम लियो उहाँहरू पनि सँगै एउटै किताबमा पुग्ने अवस्था देखिन्छ। तर त्यसले पनि शान्ति आउँदैन र त्यसले पनि दीर्घकालीन रूपमा नेपालको पुनरुत्थान हुँदैन।
नेपालमा राजनैतिक दीर्घकालीन रूपमा शान्ति र चरम पीडामा गुज्रिरहेको नेपाली जनताको जुन भाग्य र भविष्य बदल्नको लागि चाहिँ अब गणतन्त्रलाई नै कोर्स करेक्सन गरेर अगाडि लानुपर्ने हो।
यसबाट त हुँदै हुँदैन। यो गणतन्त्र नै आयातित, आमन्त्रित, अङ्गीकृत हो। यो 12 बुँदे सम्झौताले मात्रै आएको छैन कि नेपालको सेना 2058 जेठ 19 को अत्यन्तै कहाली लाग्दो दयनीय वीरेन्द्र महाराज सरकारलाई 8:15 बजे पाकेको भात खान नदिकन मारेको छ र घटनाको जिम्मा लिएको छैन प्रज्वल शमशेर जङ्गबहादुर राणा। र त्यसै गरी 2064 जेठ 14-15 गते गणतन्त्रको अर्को पनि दयानक एउटा घटनाक्रम घट्यो। राजालाई दरबार छोड्न आदेश गर्यो गणतन्त्रले, उहाँले सहज रूपमा गणतन्त्र स्वीकार गरिदिनु भयो। भनेपछि नेपाली सेना, नेपालको नारायणी दरबार लगायत केही मित्र राष्ट्रहरूको सहयोगमा गणतन्त्र आयो र उहाँहरूको काम भइरहेकै छ। उहाँहरूको 38 लाख क्रिस्चियन भए, 15,000 चर्च भए, 11-12 हजार पास्टर छेत्री बाहुन भए, त यो त परिणाम आइराखेकै छ नि। त यसलाई समग्रमा करेक्सन गर्ने भए गणतन्त्रमै करेक्सन गर्नुपर्छ र परम्परा र एकीकरणको लिगेसीमा हाम्रो सांस्कृतिक, हाम्रो चाहिँ धर्म सभ्यताको आधारमा, हाम्रो गुरुकुलको आधारमा एउटा चाहिँ नयाँ एउटा हामी पुरानो मान्यता सभ्यताको आधारमा, हाम्रो जित र विजयको लिगेसीको आधारमा नयाँ 21औँ शताब्दीको कस्तो राजा हुने र कार्यकारी प्रधानमन्त्री कस्तो हुने, जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीको क्षेत्राधिकार कस्तो हुने, नेपाली सेनाको निर्मलीकरण करेक्सन कस्तो हुने र त्यसलाई कार्यकारी प्रधानमन्त्रीले कसरी सम्हाल्ने र नेपालको महाराज सरकार कम्बोडियाको राजा नरोत्तम सिंहानुकले कस्तो अभ्यास गर्नुभयो र यहाँ नेपालको राजाको सन्दर्भमा सबै मित्र राष्ट्र एक भएर नेपाली एक भएर ल्याउँदा कस्तो हुनुपर्छ।
जस्तो कम्बोडिया कुरा गरिहाल्नुभयो, एउटा कुरा याद आयो मलाई होइन, जस्तो दुर्गा प्रसाईले कम्बोडियाको एउटा काण्ड बाहिर ल्याउनु भयो, या त्यो सत्य हो या भ्रामको त्यो चाहिँ अनुसन्धान भयो भने थाहा होला, तर यसको अनुसन्धान हुने कि नहुने
यो चाहिँ निषेधको राजनीतिले अनुसन्धान गर्छ। अहिले निषेध र प्रतिशोधमा जाँदा चाहिँ सबभन्दा ठुलो पार्टी एक ठाउँमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा हुनुहुन्थेन भने त्यो शक्ति केन्द्र एउटै हो, त्यसले जुदाइदिइहाल्थ्यो। अब उहाँहरूको सरकार पनि त्यही शक्ति केन्द्रले बनाइदिया हो र त्यो सरकार ढल्दाखेरि शेरबहादुर दाईको मुखैमा आइसकेको प्रधानमन्त्री पद गुम्छ होइन। अब यो सरकार ढल्दा आउने के भन्ने कुरा नि छ। अब यो सरकारमा अहिले चाहिँ यो यही ढङ्गले त छानबिन हुँदैन। प्रतिशोधमा गएर दण्डनीय ढङ्गले कसैले कसैलाई फाइट टु फिनिस सिद्ध्याएर जाने अवस्थामा त बन्छ। हजुरले भनेको गिरिबन्धु टी स्टेट लगायतका वाइट बडीदेखि लिएर त्यो के हो, कम्बोडियाको सतीशलाल आचार्य को हुनुहुन्छ, नेपाली मूलको नागरिक।
भनेको एक न एकचोटि चाहिँ यो सबै अनुसन्धान हुन्छ।
छलफल त हुन्छ, एक दिन हुन्छ। त्यो मेलमिलापको राजनीतिले सम्भव छैन। फाइट टु फिनिस प्रतिशोधको राजनीति जसले राष्ट्रियताको सवालमा, नेपालको नेसन गौरवको सवालमा, नेपाललाई फेरि जबरजस्त विश्वमा चिनाउने सवालमा, अपराधीलाई कारवाही गर्ने, दण्ड गर्ने सवालमा त यो आउँछ। त्यसको लागि पनि रवि लामिछाने बचाउने कुरा भयो नि त।
रवि लामिछानेको कुरा गर्दै गर्दा तपाईँले अघि भनेअनुसार यत्रो 84 दिन उहाँलाई 84 पटक यताउता गरियो होला, हिरासतमा राखियो होइन। अब यसलाई मिसन 84को लागि चाहिँ रवि लामिछानेलाई तयार गरिएको त होइन भन्ने पनि एक किसिमको भाष्य भने, जस्तो 84 दिनमै होइन, अब 84को कुरा अनि यो सबै कुराहरू यसो सोच्दाखेरि चाहिँ अलिकति रमाइलो पनि देखिँदैन, कुनै न कुनै डाइमेन्सनले चाहिँ यसलाई जोडेको जस्तो लाग्दैन।
यस्तो छ, अब उहाँलाई यो सबै चिज चाहिँ एकातिर प्रतिशोध गरेर उहाँले जो जसलाई डाम्नु भएको थियो त्यसले पनि उहाँलाई यो घुमाउन सहयोग पुर्यायो। उहाँलाई यसरी चाहिँ भनौँ न एक ढङ्गले डिमोरलाइज, ह्युमिलेसन फिल हुने गरी नैराश्यता फिल हुने गरी, मान्छे डिप्रेसनमै जाने गरी जुन ढङ्गले प्रोपागान्डा गरियो र हिरासतमै भए नि पुरै डसना ससनामा छ है, त्यो कैदी बन्दी जस्तो चाहिँ होइन, पुरै चाहिँ टेबल सेबल बुक किताबसहित छ भनेर एउटै शक्ति केन्द्रको कुनै मित्रले एउटा फोटो बाहिर ल्याउनु भयो, स्वीकार्नु पनि भयो, उहाँलाई एक रात दण्ड पनि भयो, तर ठुलै शक्ति रहेछ उहाँको कि शक्तिपात फेरि भित्र लगियो होइन, छलफल त जारी छ नि त।
उहाँलाई फेरि भित्र लग्यो।
अब यो यही अभय भयो, छुट्नु एउटा कारणले भयो, फेरि भित्र लानुपर्ने अर्को कारण बन्यो, गोपनीयताको कुरा, फेरि यस्तै घटना घट्ला नि त।
तर एज अ पोलिटिसियन, एज अ नेताको हिसाबमा चाहिँ रवि लामिछानेले 84 दिन हिरासत बसाइमा पनि एक दिन पनि हस्पिटल जानु भएन, यो त गुड पार्ट हो नि होइन?
यदि यो देशका सम्पूर्ण अपराधीहरूलाई तपाईँले कारवाही गर्नुहुन्छ, 2 खर्ब बैङ्क तथा वित्तीय संस्था सहकारीबाट लुटपाट भएको छ, 2000 भन्दा बढीलाई तपाईँ दण्ड गर्नु छ भने रवि बचाएर बाहिर ल्याउनुपर्छ। त्यसको लागि केही ऐतिहासिक मित्र राष्ट्रको दरबारको त्यसपछि रवि, दुर्गा दाई र भीम रावललाई चाहिँ एउटा शक्ति केन्द्रले एक ठाउँमा ल्याइदिन्छ, वेस्टर्नहरूले नै ल्याउँछ, बाध्यकारी ल्याउँछ वेस्टर्नहरूले होइन।
भनेको रवि त्यस पछाडिको अवस्था के हुन्छ?
ल्याइसकेपछि फेरि त्यहाँ एउटा मन्थन हुन्छ, गम्भीर छलफल हुन्छ, समुद्र मन्थन हुन्छ नि। समुद्र मन्थन हुँदा त कालकुट विष पनि त्यहाँ हुन्छ, तर अमृत निस्किन्छ, राष्ट्रको पक्षमा अमृत निस्कन्छ।
अन्तिममा निस्किन्छ।
विश्व भूरायन्तीले राष्ट्रवादी शक्ति एक ठाउँमा ल्याउँछ।
मतलब तपाईँले भने जस्तो चाहिँ रविले जसरी आफूले सिग्नेचर गरेर जाने बेलामा चाहिँ यसरी नै सबैलाई सिग्नेचर गराएर खोरमा हाल्छु भनेका थिए, त्यो अवस्था आउन सक्छ।
व्यक्तिगत रूपमा उहाँले जुन आफूलाई अडानमा प्रस्तुत गर्नुभएको छ, यहाँ धेरै बार्गेनिङहरू भएको छन्, धेरै धेरै किसिमबाट भएको छन्, धेरै धेरै कोडहरूबाट भएको छन् र उहाँलाई एउटा नेपाल सन्दर्भमा दृष्टिकोण बनाउनुहोस् भनेको छ शक्ति केन्द्रले। दृष्टिकोण, त्यो दृष्टिकोण उहाँले बनाइसकेपछि यहाँ मेलमिलापमा जाने त सम्भावना भएन। किन भन्दा महाराज सरकारलाई नि त्यही किसिमको घेराबन्दी छ, जसले वीरेन्द्र वंश विनाश गर्यो त्यसकै कित्तामा काम गर्नु पर्ने जबरजस्त घेराबन्दी छ।
त्यस्तो मेरो
त्यो कोर्स करेक्सन गर्नु पर्यो भने रवि लामिछानेले अपराधीहरूलाई दण्ड गरेर कारवाही गरेर सम्पूर्ण यो देशका अपराधीहरूलाई प्रतिशोधात्मक रूपमै फेरि जेल लानुपर्ने अवस्था बन्छ। यो तपाईँ अब आउने युवाले धेरै बहुमत युवाहरूको चाहिँ मृत्युदण्डको सजाय पनि मागेको छ।
भ्रष्टाचारीहरूलाई,
हो, त्यो बहस, त्यो दृष्टिकोण रवि लामिछानेले जसरी हिरासत बसेका छन् त्यो मृत्युदण्ड जरुरी छ कि छैन?
त्यस्तो भ्रष्टहरूलाई,
त्यहाँ खोटा चलन छ, त्यहाँ जघन्य अपराध छ, त्यहाँ बलात्कारपछि हत्या छ, परिवारमाथि छोरीमाथिको बलात्कार छ, भतिजीमाथिको बलात्कार छ, धेरै मुद्दाका त्यहाँ कैदीबन्दीहरू हुन्छन्, धेरै मुद्दा भित्तामा हुन्छ। हामी नि दुर्भाग्यवश केही सामाजिक घटना घट्यो र त्यस कारणले केही सामाजिक क्रियाकलापमा सार्वजनिक केसमा हामी पनि पऱ्यौँ, काहीँ आफन्तमा जाँदा छलफल भयो, हामीले भोगेका छौँ।
तर रवि लामिछाने
तर रवि दाईले दृष्टिकोण चाहिँ बनाएर आउनु,
उहाँलाई जस्तो 84को प्रधानमन्त्री नै रवि त होइन भन्ने कुरा जुन तरिकाले क्लिन गराइँदैछ, उहाँलाई सफा गर्दैछ अहिले, त्यो अवस्था पनि त बन्यो नि,
त्यो चाहिँ विश्व भुरायन्तीले मैले जोडेँ नि तपाईँलाई, त्यो उत्पादन एउटाले गर्यो, प्रयोग अर्कोले गरिदिन्छ। तपाईँले जे भइरहेको छ, जे भइसक्यो, जे भइरहेको छ, जे हुँदैछ त्यो अत्यन्तै राम्रो, यो वेदले भन्छ नि। हाम्रो त सम्पूर्ण कुरा वेद पुराणको त यही हो नि। त्यो भावनाले यो भइरहेको एकदम राम्रो छ। त रवि लामिछानेलाई जबरजस्त यी सम्पूर्ण अपराधी भन्दा तपाईँले यहाँ मैले फेरि दोहोऱ्याउँ, सबै फटामध्ये कम फटा खोज्नु पर्यो नि त। त यी अपराधी मध्ये कम अपराधी ल्याएर दण्डनीय बनाउनु छ भने हिजो त्यो राष्ट्रवादी आवरणमा रहेका महाकालीको मुहान पत्ता नलगाइकन महाकाली बेच्नेहरूलाई दण्ड गर्नु छ भने त रवि लामिछाने ल्याउनु पर्यो, स्वाभाविक ल्याउनुपर्छ, ल्याउँछ, त्यो राजनीतिले ल्याउँछ।
ल्याउनुपर्छ।
यसमा सबै जोडिन्छ, मित्र राष्ट्र पनि जोडिनु भएको छ, यसमा महाराज सरकार निर्मल निवास पनि जोडिन्छ।
तर रवि लामिछानेको सेलाइसकेको राजनीति, सत्तामा गइसके पछाडि विग्रहमा आइसकेको राजनीति, जसरी भित्र गइसके पछाडि रवि लामिछानेका समर्थकहरू, सुसुप्त समर्थकहरू पनि बाहिर आएको अवस्था देखियो। पहिलाको खण्डमा चाहिँ रवि लामिछानेको माहौल पनि राम्रो भएको देखियो होइन। जस्तो सिद्धिसकेको माहौललाई फेरि पुनर्जागरण गर्नुमा चाहिँ उनलाई जेल हाल्नुमा पनि यसैको खेल त होइन, किनकि रविको ओठमा मुस्कान हटेको छैन होइन, उहाँ झन् मोटाएको, अब हिरासतमा बस्दा पनि मोटाएको अवस्था देखिएको छ, ओठमा मुस्कान छ, त्यो उस्तै चमक छ।
हाम्रो राष्ट्रवादी टिमले धेरै पटक निकिता भाउजूसँग साधुको भेषमा पनि छलफल गरिसकेका छ। त साधुको भेषमा त साधु नै जान्छ नि, त सन्त साधुले भन्नु भनेको पनि उहाँ त उद्धव दाईको अत्यन्तै प्रिय पुत्री, अत्यन्तै तपाईँको छोरी हुनुहुन्छ। त रवि दाईले दृष्टिकोण बनाउनुहोस्, दृष्टिकोण राष्ट्रको पक्षमा होस्। तपाईँको अनुयायी र समर्थक त अब तपाईँले कल्पना गरे भन्दा बाहिर हुन्छ, 2084को भन्नुभयो नि त। त्यति बेला विश्व राजनीतिक टकराव यस्तो हुन्छ, त्यो टकरावले रवि लामिछानेलाई राष्ट्रवादी कित्तामा ल्याउँछै ल्याउँछ। किन भन्दा उहाँले दुईपटक अस्वाभाविक रूपमा अन्तर्राष्ट्रिय साम्राज्यवादको चाहिँ आदेश नमानेर, फर्मेसन नमानेर वामपन्थी सरकारमा सहभागी हुनुभएको छ नि।
त्यसो हो, तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ भोलिको नरेन्द्र मोदी, नेपालको नरेन्द्र मोदी रवि त बन्ने होइन भन्ने पनि एउटा पार्ट देखियो नि।
त्यो त उहाँले धेरै कुरा अध्ययन गर्नुपर्छ, राजनीतिक अध्ययन पनि गर्नुपर्छ, ऐतिहासिक अध्ययन गर्नुपर्छ, नेपालको भूगोलको अध्ययन गर्नुपर्छ र नेपाल कसरी बन्यो त्यो इतिहासको पनि अध्ययन गर्नुपर्छ। त्यसमा टाइम त लागिहाल्ला, तर प्रतिशोधको राजनीति भन्यो हामीले। यी अपराधी देश बेच्नेहरूलाई प्रतिशोध गर्नु छ भने एउटा केटो, अलारे केटो, युवा केटो देशमा चाहिँ केही पाएन, यत्रो चाहिँ धेरै कुरा मिडियामा नि आएको थियो, धेरै घन्टा बोल्ने कुरा नि आएको थियो। अब त्यो हुँदाहुँदै वैभवशाली केटोले देशै छोड्नु पर्यो, नागरिकतै त्याग्नु पर्यो। तर नागरिकता त्यागेर जसको नागरिकता यहुदी जायनिस्ट जुइस्टहरूको त्यसको नागरिकता त्याग्नेलाई तिनीहरूले दुश्मन मान्छन्।
जस्तो
त उहाँले नागरिकता त सार्वजनिक रूपमा त्यागिदिनु भयो नि अमेरिकनको, त्यस कारणले पनि अमेरिकन कित्ताको मान्छे उहाँ दुश्मन हुनुभयो।
तर यसले अर्को एउटा कनेक्सन के छ भन्दा रवि लामिछानेज्यूको पुरानो एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा आइरहेको छ अमेरिका हुँदाखेरिको। तपाईँ एउटा कार्यक्रमको भिडियो होइन, तपाईँ ग्रिन कार्ड होल्डर हो भन्दा हो म ग्रिन कार्ड होल्डर हो, त्यसो भए तपाईँ अमेरिकाकै नागरिक हो भन्दाखेरि होइन नि, कहाँ नागरिक त म नेपालकै हो नि, नेपालमा जन्मेपछि नेपालको नागरिकता त मेरो अहिले पनि छ, म नेपालकै नागरिक हो, म छिटै नेपाल आउँछु, 8 वर्ष भइसक्यो भनेर भनेको आजभन्दा तकरिबन 15-20 वर्ष अगाडिको फुटेज जुन वान न्युज 24 आउनुभन्दा अगाडि कान्तिपुरले प्रसारण गर्यो।
अविश्वसनीय पनि लाग्छ नि। तपाईँले के बुझ्नुपर्छ भने त्यो के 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 पार्टी कार्यालयमा त्यो डोरीबाट आउने के के छ नि, त्यो त अहिलेको समाजमा त्यो गरिरहनु पर्ने कुरा होइन नि, होइन? त्यो कुराहरू आयो, जस्तो उहाँको टिमबाट त्यो कुरा आयो, त्यो स्वर्णिम वाग्लेको अलिकति डिमोरलाइज भयो। आजको चाहिँ भनौँ न टेक्नोलोजी, हाई टेक्नोलोजी समाजमा त्यो के के घिर्लिङ सिर्लिङ, त्यो त हाम्रो चन्द्र शमशेरले उहिले कहिले कहिले राणाकालमा 150 वर्ष अगाडि भए घिर्लिङहरू त उहिले थियो नि, हाम्रो सामान ल्याउँथ्यौँ, अहिले पनि होला त्यो फलाम स्टेसन हेटौँडातिर यहीँ त। तपाईँ के चाहिँ हो भन्दाखेरि रवि लामिछानेको पार्टीभित्रबाट राष्ट्रवादी काम तपाईँ देख्नु भएन? अहिले हिजो अस्ति हालिदिनुहोस् न यसमा भिडियो, त्यो एकजना त्रिपाठीजी हुनुहुन्छ नि, त्यो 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 देख्नु भएन साथीहरूले गरेको, त्यो चाहिँ एउटा राष्ट्रको पक्षमा काम भयो, त्यो भिडियो हालिदिनुहोस्। त्यो उहाँले जे जे काम गर्नुभएको छ त्रिपाठीजीले हो, त्यो शक्ति केन्द्रको टकराव हो।
अधिवक्ता दिनेश त्रिपाठी,
यो राष्ट्रवादी धारले एउटा चाहिँ जनअदालतको फैसला भनिदिनुहोस्, त्यसलाई जनताको अदालत हुँदो रहेछ भनिदिनुहोस्।
जस्तो दिनेश
दिनेश त्रिपाठीज्यूलाई हामीलाई दुर्भाग्य छ, यो सामाजिक कन्फ्रन्टेसनमा जाने, यो हिंसा काटमारसँग हामी विश्वास राख्दैनौँ, यसलाई हामी विश्वास राख्दैनौँ, त्यो दण्डनीय कुराहरू हो। तर जुन उहाँले जनताको अदालतबाट जुन प्रहार भयो, जनताले प्रहार गरे, घेराबन्दी गरे, तर उहाँले कैयौँ राष्ट्रको पक्षमा बहस गर्नुभयो कि भएन त्यो पनि हेर्ने कुराहरू छ नि।
राष्ट्रको
जो हिजो जुन जुन मुद्दामा उहाँले फैसलामा लाग्नु भएको छ, हिजो उहाँले राष्ट्रको विरुद्धमा के के लाग्नु भएको छ त्यो कुरा त हेर्छ नि राष्ट्रवादीहरूले। त्यो भएन यो कित्ताकाड हो, यो अमेरिकी कित्तामा भएको त्रिपाठीजी, अमेरिकी कित्ताले नै सिर्जना गरेको रवि लामिछानेको पार्टी,
तर सामाजिक सञ्जालमा उहाँको राम्रो मात्रै कुराहरू पहिला ल्याइयो। सुन्नुहोस् है थोरै, जब उहाँमाथि हातपात भयो, उहाँका राम्रा कुराहरू जस्तो अफ्ताब आलम जस्तो व्यक्तिलाई विरुद्ध लडेको व्यक्ति होइन,
यो शक्ति केन्द्रले गराएको हो। जुन कुनै शक्ति केन्द्रले जे जे गराउनु थियो उहाँ मार्फत गरायो, शक्ति केन्द्रले जे जे गराउनु थियो दिनेश त्रिपाठी मार्फतै गरायो, तर कन्फ्रन्टेसन त भयो।
जस्तो भुट तर उहाँ त नेपाली काङ्ग्रेसको मान्छे हुनुहुन्न रहेछ, नेपाली काङ्ग्रेसबाट चुनाव लडेको,
काङ्ग्रेसको पनि वेस्टर्नर हो, काङ्ग्रेसको नि वेस्टर्नर धार हो। साउथ ब्लकले पनि खासै माया गर्दैन। साउथ ब्लक र अब नर्थन ब्लक, नर्थ ब्लक र साउथ ब्लक एक ठाउँमा आइसकेपछि रवि लामिछानेको युवा मोर्चा जनताको अदालतबाट उहाँलाई फैसला भयो, राखिदिनुहोस् जनताको अदालतबाट फैसला भयो। अब फेरि हामी यो मारकाटसँग फेरि हामी त आफै मारिएको, हाम्रो दाइको घाँटी काटिएको, हामी प्रादण्डित छौँ, हिंसासँग हामी विश्वास राख्दैनौँ, हामी विरोध गर्छौँ। तर उहाँ जुन आफ्नो सुरक्षाको दृष्टिकोणले जुन लडाइँ लडिरहनु भएको थियो ठिक ढङ्गले जानु पर्थ्यो, अरू कुरा। तर जनताले त आज त एउटा वकिल कुटेको कुरा छ, यहाँ त हामी भन्दैछौँ अपराधीहरूलाई मृत्युदण्ड दिने कुरा छ नि। त्यो हुनाले उहाँहरूले के के
तर राष्ट्रसभाको त्यो कार्य निन्दनीय होइन र?
हामीले भन्यौँ नि, हिंसासँग हामी विश्वास राख्दैनौँ। तर जुन काम कालाकोटेमाथि भयो, कालाकोटे माथिको कुरा छ, आजसम्म राष्ट्रघात गर्न कालेकोटेहरूले जति सहयोग गरेका छन् त त्यो हिसाबमा त जनताको अदालत हो, जनताले फैसला गर्यो।
भनेको अब भोलिको दिनमा चाहिँ कसैले राष्ट्रको विरुद्धमा या गलत कामलाई साथ दिने कालाकोटीहरूलाई चाहिँ
राष्ट्रघातीहरूलाई जनताको अदालतबाट त्यसै गरी फैसला हुन सक्छ।
आज यो भनेको सङ्केत हो।
यो सङ्केत हो, यो त ऐतिहासिक सङ्केत हो, यो त सम्मान योग्य छ, धन्यवाद दिन्छौँ। तर हामी हिंसासँग सहमत छैनौँ।
यसमा राजनीतिको मात्रै होइन, जनताको नै ध्रुवीकरण बिस्तारै हुँदैछ।
हो, मैले भने अब साम्राज्यवादसँगको लडाइँ हो। महाराजा धिराज सरकारले भिडियो सन्देश दिइसक्नु भएको छ र यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान होइन। यसमा यदि तपाईँको दुर्गा दाईले पनि, हामी अन्तिममा दुर्गा दाईलाई सन्देश दिन्छु, उहाँलाई हामी भन्छौँ अत्यन्तै वैभवशाली राजेश्वर देवकोटा जस्तो वैभवशाली र आदरणीय राज परिषदको अध्यक्ष डाक्टर तपाईँको हाम्रो पहिलाका रायमाझी, केशरजङ रायमाझी, जसले कीर्तिनिधि विष्ट र तुलसी गिरीलाई पनि झापड हान्ने हैसियत राख्नुहुन्थ्यो र रसियाका खुर्बचोकसँग र चिनिया माओ सेतुङसँग सिधा सिधा सम्पर्क गरेर आफ्नो देशको सन्दर्भमा कुरा राख्न सक्नुहुन्थ्यो। जवाहरलाल नेहरू र वल्लभभाइ पटेललाई त सिधा सिधा गाली गर्न सक्नुहुन्थ्यो पटनामा गएर। त्यो भावनाले त्यस्तो प्रभावशाली डाक्टर केशरजङ रायमाझी जस्तो प्रभावशाली र राजेश्वर देवकोटा जस्तो राष्ट्रवादी वैभवशाली बन्नुहोस् दुर्गा दाई। हजुरलाई हामी यो सन्देश दिन चाहन्छौँ, राष्ट्रमा अन्तर्राष्ट्रिय भूराजनीति खतरनाक बनाएको छ, तपाईँ चनाखो रहनुहोस्, जस्तोसुकै जेसुकै हुनसक्छ, राष्ट्रवादी किताबबाट प्रयोग हुनुहोस्। सायद राजा महाराज सरकारको र तपाईँको पनि सचिवालय मार्फत संवाद भएको कुरा आएको छ, संवाद राम्रै भयो होला।
हामी अन्तिममा छौँ। रवि लामिछाने छुटिसके पछाडि सबैभन्दा पहिला रवि लामिछानेको पक्षमा दुर्गा प्रसाई बोल्नुभयो र उहाँले भन्नु हामी भाइ भाइ भएर अगाडि बढ्नुपर्छ, रविजी हामीलाई समयले एक ठाउँमा ल्यायो भन्नुभयो। र यसको साथसाथै रासोपाले पनि पछिल्लो समय रासोपा समर्थकहरू जसले दुर्गा प्रसाईलाई गाली गर्थे उनीहरूले पनि दुर्गा प्रसाईको तारिफ गर्न खोजिरहेको अवस्था पनि छ। यसले चाहिँ एउटै किताबमा उभ्याएको हो। अन्तिम प्रश्न,
मैले भन्यौँ दाई यस्तो वैभवशाली र प्रभावशाली हुनु पर्यो। रवि लामिछानेको दृष्टिकोण, एजेन्डा, दृष्टिकोण सहितको राष्ट्रवादी एजेन्डा, नेसन फर्स्ट, चन्द्र सूर्य फर्स्ट, नेपाली फर्स्ट। नेपालमा नेपालीलाई उहाँले 100 दिनभित्र कम्तीमा 100 जना आउनुभयो, यो त उहाँलाई अहिले डाइट बनाइएको छ नि त। त्यो कुरा प्रुभ गर्नु छ कि हजारौँ हजार नेपालीहरूलाई उहाँले अब भन्दा, अब तपाईँले 84 भन्नुभयो नि, तपाईँ के प्रधानमन्त्री के भन्दा, र त्यसमा दुर्गा दाई कस्तो मान्छे त, रवि दाई प्रधानमन्त्री बन्दा त दुर्गा दाई त राज परिषदको स्थायी समितिको सभापति बन्नु होला, हिजोको ठाउँ लिनु होला नि। त्यो भावनाले तपाईँहरूले यस्तो वैभवशाली, यस्तो प्रभावशाली एजेन्डा सहितको दृष्टिकोण लिएर आउनुहोस्, नेसन फर्स्ट। जस्तै अहिले रसियामा एलेक्जेन्डर दुगिन, जो अहिले पनि तपाईँको राष्ट्रपति, तपाईँको उहाँको चाहिँ एउटा मस्तिष्क पनि भनिन्छ भ्लादिमिर पुटिनको, त्यस्तो विचारधारा, राष्ट्रवादी विचारधारा लिएर आउनुहोस्।
फेरि नेसन फर्स्ट भन्दा बित्तिकै अहिले स्वागत नेपालहरू नेसन फर्स्ट भन्ने एउटा अभियानै चलाइरहनु भएको छ।
त्यो कब्जा गरेको, त्यो मुद्दा कब्जा गरेको वेस्टर्नर हो, वेस्टर्नर कित्ता हो, धेरै पहिलादेखि उहाँहरूले मुद्दा कब्जा गर्नुभएको छ। राष्ट्रको सवालमा उहाँहरू हामीभन्दा राष्ट्रवादी होला, तर कित्ताकाट गर्ने सवालमा उहाँहरू त्यही वीरेन्द्र दरबार हत्याकाण्डसँगै जोडिएको सहयोगी कित्ताकाटकै हो। त्यो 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 कार्डबाट हुँदैन। मैले भने दुर्गा दाईले जसरी समर्थन गर्यो भन्नुभयो हजुरले, त्यो निर्मल निवास, नारायण हेटी र त्यो ठ्याक्कै नागार्जुन बोलेको हो। नागार्जुनमा दरबार नागार्जुनले आदेश दियो, दुर्गा दाईले मेरो समर्थन छ रविजी, हामी मिलेर अगाडि बढौँ, हामी भाइ भाइ हो, यी अपराधीलाई ठिक लाउन तपाईँमा नमिली हुन्न।
मेरो सुरुको प्रश्न यहाँनिर आएर मिल्यो नि होइन, राजाको भारत भ्रमण पछिको कुरा।
ठ्याक्कै हो हो। त्यो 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 निकिता भाउजूले पनि स्मरण गर्नु होला, हजुरलाई कस्ता कस्ता मिटिङहरू भए, छलफल भए, साधु सन्तदेखि महर्षिहरू पनि आए हजुरसँग। तपाईँले त्यो अडानलाई कायम राख्नुहोस्, नछोड्नुहोस्। अन्तर्राष्ट्रिय ध्रुवीकरण यस्तो भयो, अदालतमा पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्र छिर्यो, तपाईँहरू चनाखो रहनुहोस्, यस्तो वैभवशाली, यस्तो प्रभावशाली निस्कनुहोस्। आदरणीय रवि दाई, आदरणीय हाम्रो दुर्गा दाई, त्यसको नेतृत्व राजेश्वर देवकोटा र तपाईँको हाम्रो हिजोको तपाईँको मैले भने नि त्यस्तो कृतिदेव विष्ट र तुलसी गिरीलाई पनि तपाईँको झापड हान्न सक्ने, भारतको तपाईँको जवाहरलाल नेहरू र चाहिँ तपाईँको वल्लभभाइ पटेललाई पनि झापड हान्न सक्ने कीर्तिनिधि विष्टहरूको त तपाईँको इतिहास हेर्नुहोस्। त्यो कारणले तपाईँको त्यस्तो किसिमको वैभवशाली मान्छे बन्नुहोस्, त्यो हामी अपेक्षा चाहन्छौँ। तपाईँको यो यदि यो गर्न सक्नु भएन र तपाईँले ध्रुवीकरण गर्न सक्नु भएन, तपाईँले यदि राष्ट्रको पक्षमा आवाज उठाउन सकेन भने मुद्दा त जारी छ, कसैले कब्जा गरिदिन्छ, गाह्रो पर्ला। यो कारणले तपाईँ एक ठाउँमा आइसक्नु भएको छ, शक्ति केन्द्रले ल्याइसकेको छ, शक्ति केन्द्र एउटाले उठाएको हो, तर तपाईँहरूलाई राष्ट्रको पक्षमा आउन बाध्य बनाइसक्यो, तपाईँ बाध्य हुनुहुन्छ, तपाईँहरू आउनुहुन्छ, नेपाली जनताले त्यो आह्वान गर्छन्। तपाईँको आगामी दिनहरू अत्यन्तै उज्जवलमय रहनुहोस्। धन्यवाद।
हस् रामचन्द्र सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। फेरि भेट्नेछौँ, फेरि छुट्नेछौँ।
धन्यवाद। जय राष्ट्रवाद। नमस्ते।